Hello everyone, welcome back to English Pro. आजको भिडियोमा पनि हामीले सिक्नेछौँ 30 स्ट्रक्चर्सहरू जुन हामी हरेक दिन बोल्ने गर्छौँ। Okay, so 30 speaking about daily life structures. हामी दैनिक जुन कुराकानी गर्छौँ ती सेन्टेन्सहरूको चाहिँ स्ट्रक्चर यो भिडियोमा सिक्नेछौँ। ओके, सुरु गरौँ। Let's begin. I usually plus भर्बको first form के त म प्राय गर्छु, दैनिक बानी बताउन हैन। म प्राय चाँडै उठ्छु बोल्नु पर्यो भने हैन। I usually wake up early. म प्राय यस्तो गर्छु, तपाईँको एउटा बानी हुन्छ नि, ह्याबिट, दैनिक तपाईँ जुन गर्नुहुन्छ, I usually म यस्तो गर्छु भनेर तपाईँले भन्न सक्नुहुन्छ। जस्तो इक्जाम्पलहरू हेरौँ। I usually wake up early. म प्राय चाँडै उठ्छु। I usually wake up early. I usually have tea in the morning. म प्राय बिहान चिया पिउँछु। I usually have tea in the morning. I usually walk to work. I usually walk to work. म प्राय काममा हिँडेर जान्छु। I always भर्बको फर्स्ट फर्म। कति बेला त म सधैँ गर्छु हैन, तपाईँ सधैँ गर्नुहुन्छ जुन काम। सो जस्तो सधैँ गर्ने काम, म सधैँ आफ्नो के त दाँत माझ्छु बोल्नु पर्यो। I always brush my teeth हैन। म सधैँ अरूलाई सहयोग गर्छु, म सधैँ खाना पकाउँछु। I always cook the food हैन। म सधैँ गर्छु भनेर बोल्नु पर्यो भने चाहिँ I always अनि भर्बको फर्स्ट फर्म। जस्तो I always brush my teeth. म सधैँ दाँत माझ्छु। I always help my family. I always help my family. म सधैँ आफ्नो परिवारलाई सहयोग गर्छु। I always keep my room clean. I always keep my room clean. म सधैँ आफ्नो कोठा सफा राख्छु। I sometimes भनेको म कहिलेकाहीँ, कुनै काम तपाईँ कहिलेकाहीँ गर्नुहुन्छ त्यस्तो कामलाई चाहिँ I sometimes. म कहिलेकाहीँ बाहिर खान्छु भन्नु पर्यो तपाईँले। I sometimes eat outside. जस्तो भर्बको चाहिँ फर्स्ट फर्म नै राख्नु पर्यो, यसमा पनि कहिलेकाहीँ गर्छु बोल्नु पर्यो। I sometimes. जस्तो I sometimes watch movies. I sometimes watch movies. म कहिलेकाहीँ फिल्म हेर्छु। I sometimes watch movies. I sometimes eat outside. म कहिलेकाहीँ बाहिर खान्छु। I sometimes go for a walk. I sometimes go for a walk. म कहिलेकाहीँ हिँड्न जान्छु। I never भनेको म कहिल्यै गर्दिनँ। म कहिल्यै गर्दिनँ कुनै पनि काम तपाईँ म कहिल्यै गर्दिनँ बोल्नु पर्यो भने चाहिँ I never के गर्नु न, त्यो नगर्ने कामको चाहिँ तपाईँले भर्बको फर्स्ट फर्म राख्नु पर्यो। जस्तो I never smoke. म कहिले धुम्रपान गर्दिनँ। I never smoke. I never lie to my parents. I never lie to my parents. म आफ्ना आमा बुवासँग कहिले झुट बोल्दिनँ। I never waste my time. I never waste my time. म कहिले आफ्नो समय खेरो फाल्दिनँ। I often भनेको म अक्सर गर्छु, म प्राय गर्छु बोल्नु पर्यो। I often plus भर्बको फर्स्ट फर्म लगाउने। जस्तो I often read books अथवा I often read books. म अक्सर किताब पढ्छु। I often listen to music. म अक्सर सङ्गीत सुन्छु। I often listen to music. I often practice English. म अक्सर अङ्ग्रेजी अभ्यास गर्छु। I often practice English. I am busy plus भर्बको ING form. कति बेला त म गर्न व्यस्त छु, तपाईँ कुनै काम गर्न व्यस्त हुनुहुन्छ। I am busy reading. म पढाइमा व्यस्त छु हैन। I am busy working. म काम गर्न व्यस्त छु। सो तपाईँ कुनै काममा बिजी हुनुहुन्छ, सो I am प्रयोग गर्ने। जस्तो I am busy working. म काम गर्न व्यस्त छु। I am busy studying. म पढ्न व्यस्त छु। I am busy preparing dinner. म बेलुकाको खाना तयार गर्न व्यस्त छु। सो I am busy. तपाईँ के गर्नमा व्यस्त हुनुहुन्छ त त्यसको लागि तपाईँले भर्बको फोर्थ फर्म प्रयोग गर्नु पर्यो। नेक्स्ट छ I am interested in भनेको चाहिँ तपाईँलाई कुनै काममा रुचि छ अथवा कुनै कुरामा रुचि छ, नाउन अथवा भर्बको तपाईँलाई कुनै काम गर्नमा रुचि छ, भर्बको आइएनजी फर्म हैन। तपाईँलाई अरू कुनै कुराहरूमा चाहिँ रुचि छ, म यसमा रुचि छ बोल्नु पर्यो भने चाहिँ नाउन। ओके, जस्तो मलाई इङ्ग्लिस बोल्नमा रुचि छ बोल्नु पर्यो, I am interested in speaking English. So म इङ्ग्लिस बोल्नलाई चाहिँ रुचि छ बोल्नु पर्यो भने चाहिँ। जस्तो इक्जाम्पल हेरौँ, I am interested in English. मलाई अङ्ग्रेजीमा रुचि छ। सो तपाईँलाई अङ्ग्रेजीमा रुचि छ।
ओके, जस्तै यस्तै मलाई अङ्ग्रेजी सिक्न रुचि छ भन्नु पर्यो। I am interested in learning English. I am interested in photography. मलाई फोटोग्राफीमा रुचि छ। I am interested in photography. So तपाईँलाई केमा रुचि छ त? कुनै काम गर्नमा रुचि छ अथवा कुनै कुरामा रुचि छ, हैन? त्यो तपाईँले बोल्नु पर्यो भने I am interested in. I am good at. I am good at भनेको चाहिँ तपाईँको स्किल, म यो काममा चाहिँ एकदम राम्रो छु, तपाईँको स्किल बताउनु पर्यो, सिप बताउनु पर्यो कि म यसमा चाहिँ एकदमै राम्रो छु बोल्नु पर्यो भने चाहिँ। अब कुनै कुरामा तपाईँ हुनुहुन्छ हैन भने चाहिँ नाउनको प्रयोग गर्ने हैन। अब तपाईँ कुनै काम गर्नमा अथवा कुनै वर्किङमा चाहिँ तपाईँ बिजी हुनुहुन्छ भने वर्कको आइएनजी फर्म लगाउने। जस्तो I am good at English, म अङ्ग्रेजीमा राम्रो छु। अथवा I am good at math, म म्याथमा राम्रो छु। I am good at science, म साइन्समा राम्रो छु हैन बोल्नु पर्यो भने। So I am good at cooking. अब तपाईँ कुनै काममा राम्रो हुनुहुन्छ भने जस्तो म खाना पकाउनमा राम्रो छु, सिपालु छु बोल्नु पर्यो। I am good at cooking. I am good at cooking. त्यस्तै अर्को इक्जाम्पल हेरौँ। I am good at solving problems. I am good at solving problems. म समस्या समाधान गर्नमा राम्रो छु। अर्को छ म I am bad at. अब गुड एट भनेको राम्रो, तपाईँ कुनै काममा चाहिँ नराम्रो हुनुहुन्छ अथवा कमजोर वा नराम्रो हुनुहुन्छ भने चाहिँ I am bad at. I am bad at cooking. म खाना पकाउनमा कमजोर छु वा नराम्रो छु, मतलब मलाई आउँदैन, त्यसमा खाना पकाउन मलाई आउँदैन, म यसमा चाहिँ जान्दिनँ जस्तो टाइपको कुरा हुन्छ नि, सिपालु हुनुहुन्न भने चाहिँ I am bad at cooking. I am bad at drawing. म चित्र बनाउनमा कमजोर छु। I am bad at remembering names. म नाम सम्झनामा कमजोर छु। I am afraid of noun भर्को ING लगाउने, जस्तो मलाई को डर लाग्छ, तपाईँलाई चाहिँ कुनै कुराको डर लाग्छ अथवा केही गर्नलाई डर लाग्छ भने I am afraid of. I am afraid of dogs. मलाई कुकुरसँग डर लाग्छ। I am afraid of dogs. I am afraid of heights. मलाई उचाइसँग डर लाग्छ। I am afraid of heights. I am afraid of making mistakes. मलाई गल्ती गर्न डर लाग्छ। I am afraid of making mistakes. I am tired of भनेको मबाट दिक्क छु। म कुनै कुराबाट तपाईँ दिक्क हुनुहुन्छ भने म तिमीबाट दिक्क छु। I am tired of you, sorry with you हुन्छ। सो कुनै कुराबाट अथवा म यो कामबाट दिक्क छु बोल्नु पर्यो। I am tired of this work, हैन? कुनै कुरामा तपाईँ टायर्ड, म दिक्क छु भन्नुभयो भने टायर्ड अफ प्लस नाउन, र कुनै काममा तपाईँ दिक्क लागिरहेको छ, म यसबाट दिक्क भयो भन्नु पर्यो भने चाहिँ भर्को आइएनजी फर्म। जस्तो I am tired of waiting, म पर्खेर दिक्क छु। I am tired of this work, म यो कामबाट दिक्क छु। I am tired of hearing the same thing, एउटै कुरा सुनेर म दिक्क छु। I am happy to, म गर्न खुसी छु, हैन? कुनै काम तपाईँलाई एकदम गर्न खुसी हुनुहुन्छ भने I am happy, जस्तो म तिमीलाई देख्दा खुसी छु, I am happy to see you, भर्बको फर्स्टमा राख्नु पर्यो। ओके, म तिमीलाई भेट्न पाउँदा खुसी छु, I am happy to meet you. म तिमीसँग कुरा गर्न पाउँदा खुसी छु, I am happy to talk to you. So यसरी तपाईँले चाहिँ प्रयोग गर्ने। जस्तो I am happy to help you, I am happy to help you, म तपाईँलाई सहयोग गर्न खुसी छु। I am happy to meet you, I am happy to meet you, म तपाईँलाई भेटेर खुसी छु। I am happy to be here, I am happy to be here, म यहाँ हुन पाउँदा खुसी छु। I am sorry for भनेको का लागि माफी चाहन्छु, म कुनै कामको लागि अथवा कुनै कुराको लागि माफी चाहन्छु भनेर बोल्नु पर्यो भने I am sorry for. जस्तो example, I am sorry for being late, I am sorry for being late, ढिलो भएकोमा माफी चाहन्छु। I am sorry for disturbing you, I am sorry for disturbing you, तपाईँलाई बाधा पुर्याएकोमा माफी चाहन्छु। I am sorry for my mistake, मेरो गल्तीका लागि माफी चाहन्छु। I am sorry for my mistake. I am sure भनेको चाहिँ मलाई पक्का विश्वास छ कि, क्लोज राख्नु पर्यो तपाईँले यसमा। Okay, I am sure sentence राख्न पनि सक्नुहुन्छ। जस्तो I'm sure he will come. मलाई पक्का विश्वास छ ऊ आउनेछ। I'm sure he will come. I'm sure you can do it. मलाई पक्का विश्वास छ तपाईँ यो गर्न सक्नुहुन्छ। I'm sure you can do it. I'm sure she knows the answer. I'm sure she knows the answer. मलाई पक्का विश्वास छ उसलाई उत्तर थाहा छ। I think, मलाई लाग्छ कि तपाईँको विचार जस्तो I think you are right. I think you are right. मलाई लाग्छ तपाईँ सही हुनुहुन्छ। I think you are right. I think he is busy. मलाई लाग्छ ऊ व्यस्त छ। I think he is busy. I think this is a good idea. I think this is a good idea. मलाई लाग्छ यो राम्रो विचार हो। I don't think, मलाई लाग्दैन कि बोल्नु पर्यो तपाईँले। I don't think he knows. मलाई लाग्दैन उसलाई थाहा छ। I don't think he knows. I don't think it's difficult. I don't think it's difficult. मलाई लाग्दैन यो गाह्रो छ। I don't think she will come. मलाई लाग्दैन उनी आउनेछिन्। I hope, म आशा गर्छु कि। I hope you are well. I hope you are well. म आशा गर्छु तपाईँ ठिक हुनुहुन्छ। I hope you are well. I hope you succeed. I hope you succeed. म आशा गर्छु तपाईँ सफल हुनुहुनेछ। I hope it doesn't rain. I hope it doesn't rain. म आशा गर्छु पानी पर्ने छैन। I feel adjective, मलाई महसुस हुन्छ। एडजेक्टिभ राख्नु पर्यो जस्तो I feel happy, मलाई खुसी लागेको छ अथवा म खुसी महसुस गर्छु। I feel happy. I feel tired, मलाई थकाइ लागेको छ अथवा थकित महसुस गरेको छु बोल्नु पर्यो। I feel tired. I feel better now. I feel better now. मलाई अहिले राम्रो महसुस भइरहेको छ। र I feel like plus भर्बको ING भनेको तपाईँलाई कुनै काम गर्न मन लागिरहेको छ, मलाई बाहिर खान मन लागिरहेको छ, हैन? सो तपाईँलाई चाहिँ केही, मलाई पिज्जा खान मन लागिरहेको छ, कुनै काम अथवा केही गर्न मन लागिरहेको छ भन्नु पर्यो भने चाहिँ I feel like plus भर्बको ING form. I feel like sleeping, मलाई सुत्न मन लागेको छ। I feel like sleeping. I feel like eating something. I feel like eating something. मलाई केही खान मन लागेको छ। I feel like watching a movie. मलाई फिल्म हेर्न मन लागेको छ। I don't feel like भनेको फेरि तपाईँलाई कुनै काम अथवा केही गर्न मन लागेको छैन बोल्नु पर्यो भने I don't feel like plus भर्बको ING form. जस्तो I don't feel like talking. मलाई कुरा गर्न मन छैन। I don't feel like talking. I don't feel like going out. मलाई बाहिर जान मन छैन। I don't feel like going out. I don't feel like cooking today. मलाई आज खाना पकाउन मन छैन। It's time to plus भर्बको first form गर्ने समय भयो। It's time to. It's time to go जाने समय भयो। It's time to study पढ्ने समय भयो। It's time to sleep सुत्ने समय भयो। कुनै पनि काम अब गर्ने समय भयो बोल्नु पर्यो भने it's time to, okay, अनि भर्बको फर्स्ट फर्म। अर्को छ it's time for plus नाउनको समय भयो। कुनै कुराको चाहिँ समय भयो भने अब कुनै काम गर्नको लागि समय भयो, त्यसमा भर्ब राख्नु पर्यो first form it's time to. अब कुनै काम कुनै कुरा थिङ्सहरू गर्ने समय भयो भने चाहिँ नाउन राख्नु पर्यो जसमा चाहिँ कुनै एक्सन हुँदैन। जस्तो it's time for breakfast. It's time for breakfast बिहानको खाना खाने समय भयो। It's time for school. It's time for school विद्यालय जाने समय भयो। It's time for dinner बेलुकाको खाने खाना समय भयो। बेलुकाको खाना खाने समय भयो। It's time for dinner. It's time for school. It's time for breakfast, हैन? कुनै कुराको समय भयो भनेर बोल्नु पर्यो भने it's easy to plus भर्बको first form के त गर्न सजिलो छ, कुनै काम गर्न सजिलो छ तपाईँले बोल्नु पर्यो। सिक्न सजिलो छ, it's easy to learn. बोल्न सजिलो छ, it's easy to speak, हैन? सो कुनै काम गर्न सजिलो छ बोल्नु पर्यो भने स्ट्रक्चर it's easy to अनि first form. It's easy to learn सिक्न सजिलो छ। It's easy to understand बुझ्न सजिलो छ। It's easy to use प्रयोग गर्न सजिलो छ। Okay, it's difficult to plus भर्बको first form.
डिफिकल्ट भनेको गर्न गाह्रो छ, कठिन छ, यो गर्न गाह्रो छ बोल्नु पर्यो भने। It's difficult to explain. व्याख्या गर्न गाह्रो छ। It's difficult to explain. It's difficult to understand. बुझ्न गाह्रो छ। It's difficult to learn a new language. नयाँ भाषा सिक्न गाह्रो छ। It's important to गर्नु महत्त्व, कुनै काम तपाईँले गर्न महत्त्वपूर्ण छ बोल्नु पर्यो भने। स्ट्रक्चर it's important to अनि भर्बको first form. It's important to practice. It's important to practice. अभ्यास गर्नु महत्त्वपूर्ण छ। It's important to be honest. इमान्दार हुनु महत्त्वपूर्ण छ। It's important to speak clearly. स्पष्ट बोल्नु महत्त्वपूर्ण छ। It's good to भनेको गर्नु राम्रो हो, कुनै काम गर्नु चाहिँ राम्रो हो बोल्नु पर्यो। It's good to. It's good to exercise. व्यायाम गर्नु राम्रो हो। It's good to read books. किताब पढ्नु राम्रो हो। It's good to read books. It's good to help others. It's good to help others. अरूलाई सहयोग गर्नु राम्रो हो। I have no idea. मलाई केही थाहा छैन। तपाईँलाई कुनै कुराको बारेमा थाहा छैन। I have no idea sentence बोल्न सक्नुहुन्छ। I have no idea where he is. I have no idea where he is. ऊ कहाँ छ मलाई केही थाहा छैन। I have no idea what happened. I have no idea what happened. के भयो मलाई केही थाहा छैन। I have no idea how to do it. यो कसरी गर्ने मलाई केही थाहा छैन। I have no idea how to do it. I have a plan to. मसँग गर्ने योजना छ। तपाईँसँग चाहिँ मसँग यो गर्ने योजना छ बोल्नु पर्यो भने I have a plan to भर्बको first form. I have a plan to start a business. मसँग व्यवसाय सुरु गर्ने योजना छ। I have a plan to start a business. I have a plan to learn English. मसँग अङ्ग्रेजी सिक्ने योजना छ। I have a plan to learn English. I have a plan to travel abroad. I have a plan to travel abroad. मसँग विदेश यात्रा गर्ने योजना छ। I have a choice to. I have a choice. कुनै अवसरको कुरा गर्नु, मसँग मौका छ बोल्नु पर्यो भने। I have a chance to learn. मसँग सिक्ने अवसर छ वा मौका छ। I have a chance to learn. I have a chance to meet him. मसँग उसलाई भेट्ने अवसर छ। I have a chance to improve my English. मसँग आफ्नो अङ्ग्रेजी सुधार्ने अवसर छ। I have enough time to. मसँग गर्न पर्याप्त समय छ। तपाईँसँग कुनै काम गर्नलाई चाहिँ एकदमै पर्याप्त समय छ भन्ने बोल्नु पर्यो भने चाहिँ I have enough time to plus भर्बको first form. I have enough time to finish it. मसँग यो पुरा गर्न पर्याप्त समय छ। I have enough time to finish it. I have enough time to study. I have enough time to study. मसँग पढ्न पर्याप्त समय छ। I have enough time to practice English. मसँग अङ्ग्रेजी अभ्यास गर्न पर्याप्त समय छ। I have enough time to practice English. Okay, so यी थिए 30 स्ट्रक्चर्स जुन तपाईँ आफ्नो डेली लाइफमा बोल्न सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ र प्रत्येक तपाईँले चाहिँ स्ट्रक्चरलाई आफ्नो तरिकाले चाहिँ सेन्टेन्स पनि फर्म गर्नुहोला ताकि तपाईँलाई याद गर्न, बोल्न, बुझ्न चाहिँ हेल्प हुन्छ है त। सो कस्तो लाग्यो भिडियो? यदि मन पर्यो, राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, सेयर गर्नुहोला र नयाँ साथी आउनुभएको छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Thank you so much for watching.